म जहिले पनि आफ्नो फिल्ममा नयाँ गराउन चाहन्छु। पहिला के थियो भन्दा नयाँ आर्टिस्ट आए पनि सपोर्ट गरौँ न, ल यस्तो गरौँ न भन्ने हुन्थ्यो, सबैजनाले स्वीकार्नुहुन्थ्यो होइन। र त्यही अनुरूपमा रेखाजीलाई पनि एउटा लिड क्यारेक्टर रूपमा जुन तरिकाले प्रस्तुत गरी अथवा विराजजीलाई गरी अथवा रागिनीजीलाई कसलाई गरी आफ्नो ठाउँमा छ होइन। अहिले यसपालि आएर चाहिँ पिआरमाबाट पनि अब भनौँ न धेरै पछि गर्दैछु, एउटा नयाँ कलाकारबाट राम्रो काम गरौँ भनेर मैले अडिसनहरू लिएर लगभग 2 महिनासम्म अडिसन गराएर यसका सबै कलाकारहरू सुरजजी, बिन्ताजी, राजनजी, पूजाजी, आसमाजी, नवीनजी धेरैजना सबलाई चाहिँ अडिसन गराएर काम गरेँ होइन। र जब 20 वर्षसम्म त्यो क्रम चलेपछि मलाई त्यो ध्यानै दिएको थिएन, मलाई फिल्म बाहेक मैले केही जान्ने पनि थिएन, बुझ्ने पनि थिएन है। र मैले योभन्दा अगाडि एउटा इन्टरभ्यूमा भनेको थिएँ, एक दिन म घरको अगाडि चाहिँ सेभिङ गर्दै गर्दाखेरि सलोन आएर चाहिँ ड्याडी यो चाहियो भनेर भन्दाखेरि सलोनलाई मैले यस्तो देखेको, त्यो बिच ग्यापमा यति व्यस्त भई सलोनलाई के भयो भनेर हेर्दाखेरि ऊ चाहिँ मभन्दा ठुलो भइसकेछ कि। अनि मलाई त्यति बेला फिल भयो, अरे बाफ्रे म त यस्तो भइसकेको छु कि घरमा छोरो छ ऊ मभन्दा ठुलो भइसकेछ, मलाई थाहा रहन्छ कि। अनि त्यति बेला मलाई के लाग्यो भने होइन, मेरो परिवार के हो त, भोलि मैले चाहेर पनि यो परिवार र यो समय पाउन सक्दिनँ, उनीहरूलाई टाइम दिन सकिनँ भनेर बरु म एज अ प्रड्युसर गर्छु। बिचमा प्रड्युसर गर्दा मैले
हजुर, यसको पनि एउटा इन्ट्रेस्टिङ कहानी नै छ। यो लास्टको डायलग पनि मैले स्पोन्टेनियसली नै पाएको थिएँ। यो डायलग भन्दाखेरि चाहिँ मैले भर्खर ट्रेलरमा हेरेँ आफैले बोलेको चाहिँ मलाई पनि त्यो गुजबम्प आएको थियो कि डायलग हेर्दा चाहिँ र सुन्दाखेरि। Okay, let's go for it. आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई बाध्यताले, सरी, मलाई अभावको बाध्यताले, sorry, I forgot the dialogue, I'll try it again. किन भन्दाखेरि यो स्पोन्टेनियसली पाएको डायलग थियो, त्यही भएर। अब हेर्नुहोस्, मैले अघि पनि सोध्नु भएको थियो कुरा चाहिँ, फ्युचर त कसैले पनि देखेको हुँदैन, but you should be positive for everything. यदि सबै कुराले भने जस्तो साथ दियो, समय मिल्यो, म चाहिँ नेपाल आउन सधैँ नै रेडी छु। म पछिल्लो समयमा पनि आएकै हो। मुभी गर्नुभन्दा अगाडि चाहिँ मैले ह्यारीकी प्यारीमा अनि फ्यु म्युजिक भिडियोमा पनि काम गरेको थिएँ, त्यो जुन कि अस्ट्रेलियाबाट नेपाली आएर गरेको थियो पनि। र यस यदि अपकमिङ फ्युचरहरूमा राम्रो काम आउँछ भने of course I will be here in Nepal.
अझ आज ट्रेलर हेरेपछि तपाईँलाई थाहा हुँदैछ, एउटा राम्रो तयारीमा लागेको छु। फिल्म पनि म तपाईँलाई देखाइहाल्छु, त्यसपछि अझ तयारीमा लाग्ने नै छ, एउटा राम्रो बनाउने प्रयास गरेको छु।
Don't worry यार गाइस, एक न एक दिन त कसो पुरा नहोला र हामीले बोकेर आएका सपनाहरू। आफ्नै भूमि चाहिन्छ मन खुसी बनाउन, मलाई अभावले बाध्य पार्यो पिआर पछ्याउन।